आजभोलि चाहिँ यो मिल स्थापना भइसकेपछि चाहिँ त्यो बेसारको सुठोहरू चाहिँ यतै खपत भइरहेको छ। अहिले हाम्रो माया धरानीमा चाहिँ के अरे बेसी उत्साहित भएरै यो फ्याक्ट्री पनि विकेन्द्रीकरणको सिद्धान्त जस्तै भएर चाहिँ नि सहरभन्दा केही माथि चाहिँ नि विष्णुपादुका विकट क्षेत्रमा चाहिँ नि अब यो फ्याक्ट्री स्थापना भएकोले गर्दाखेरि अत्यन्तै अब खुसी लागेरै, मन हृदयदेखि नै खुसी लागेरै म चाहिँ लागेको हो। बेसार फ्याक्ट्री धरान उपमहानगरपालिकाले खोलेर यो कृषकहरूको हितमा भएकोले गर्दाखेरि अहिले कृषकहरू उत्साहित हुन्छ।
हजुर।
आघौँ चाहिँ म पनि अब फलाउँछु भनेर भन्दै हुनुहुन्छ होइन।
फलाउँछु। हजुर।
अब के अरे 10 क्विन्टल फलाउनेलाई चाहिँ म 15 क्विन्टल बनाउँछु भनेर भन्दै हुनुहुन्छ।
हजुर।
यहाँ विष्णु पादुकामा उत्पादन भएको शुद्ध बेसार चाहिँ नि प्रयोग गरिदिनु भएको छ होइन। त्यसो हुँदाखेरि हामी यो विष्णु पादुका धरान बिचका वासीहरू पनि हामी खुसी हुनुपर्छ। म त खुसी छँदैछु होइन। यहाँको उत्पादन चाहिँ नि देश विदेशमा पनि पुग्यो नि त होइन।
अमेरिका पुग्यो, युके, हङकङ पुग्यो।
अमेरिका पुग्यो, युके पुग्यो होइन, हङकङ पुग्यो। एउटा के टावर
हजुर।
त्यो ठ्याक्कै नाम बिर्सिगएँ, त्यो टावरसम्म पुग्यो के।
हजुर।
विदेशी टावर, आइफल टावरसम्म चाहिँ फ्रान्सको आइफल टावरसम्म त्यो माया धरानी पुग्यो कि।
आइफल टावर, फ्रान्समा। अहो।
त्यो नै खुसीको कुरा हो कि मलाई चाहिँ अहिले त्यो पैसा आउनु नआउनुकोमा भन्दा पनि यहाँको उत्पादन चाहिँ त्यो ठाउँसम्म पुग्यो कि।
अहो। त्यो हाम्रो कुरा,
कुन माध्यमले पुग्यो त? यसको शुद्धताका कुराहरू धेरै कुराहरू छन्।
हजुर।
त्यसो भएकोले गर्दाखेरि अनि यो बेसारलाई चाहिँ नि के अरे प्रचार प्रसारमा हाइलाइटमा आएको हो। र
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म आज विशेष गरेर चाहिँ एउटा स्पेसल ठाउँमा छु। यो ठाउँको लोकेसनको कुरा गर्दाखेरि चाहिँ यो एउटा साबीको विष्णु पादुका गाविसको चाहिँ एउटा मुख्य बजार भन्ज्याङमा छु र अत्यन्त सामाजिक सेवामा सक्रिय र अहिले माया धराने बेसार सञ्चालक समितिको सचिव हाम्रो ओम राई दाई हुनुहुन्छ। दाइ नमस्कार।
नमस्ते।
आराम हुन्छ दाजु?
आरामै छु।
दाजु हात पनि पहेँलो, खुट्टा पनि पहेँलो, पहेँलपुर पो भयो त दाजु अहिले?
यो अहिले पहेलपुर भइरहेको अवस्था छ।
हजुर। भनेपछि पहेँलपुरै जिन्दगी भयो नि दाजु अहिले?
अहिले केही समयको लागि पहेँलपुर भइरहेको छ होइन।
हजुर।
त्यो चाहिँ अब सम्पूर्ण के अरे उपभोक्ता जीवन माया धराने बेसारलाई माया गर्ने हाम्रो उपभोक्ताज्यूहरूको मायाले गर्दाखेरि यो के अरे हात खुट्टा पहेँलो भइरहेको छ भन्नु पर्यो।
हजुर। दाजु, पहिला तपाईँहरू यो ठाउँमा उत्पादन गरेको बेसार मङ्गलबारे लानु पर्थ्यो है दाजु?
हजुर।
आजभोलि यतै उत्पादन खपत हुन्छ?
आजभोलि चाहिँ यो मिल स्थापना भइसकेपछि चाहिँ त्यो बेसारको सुठोहरू चाहिँ यतै खपत भइरहेको छ।
हजुर।
अहिले चाहिँ
के छ दाइ, यो अहिलेको चाहिँ माया धराने बेसार उद्योग यतै स्थापना भयो होइन?
हजुर।
स्थापना भएपछि चाहिँ स्थानीय सरकार एउटा स्थानीय उत्पादनसँग जोड्नु त जोडियो धरान।
हजुर।
माया धराने बेसार उद्योग धरान उपमहानगरपालिका भनेको चाहिँ सर्दु र सेउती बिचलाई मात्रै पहिला बुझिन्थ्यो, अब अहिले त बृहत छ। अलिकति यो उद्योग पनि अलिक विकेन्द्रित भएर यतातिर स्थापना भएको छ होइन? यतातिरको स्थानीयवासी तपाईँ पनि हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित भएरै म लागिरहेको हो होइन।
हजुर।
अहिले हाम्रो माया धरानीमा चाहिँ के अरे बेसी उत्साहित भएरै यो फ्याक्ट्री पनि विकेन्द्रीकरणको सिद्धान्त जस्तै भएर चाहिँ नि सहरभन्दा केही माथि चाहिँ नि विष्णु पादुका विकट क्षेत्रमा चाहिँ नि अब यो फ्याक्ट्री स्थापना भएकोले गर्दाखेरि अत्यन्तै अब खुसी लागेरै, मन हृदयदेखि नै खुसी लागेरै म चाहिँ लागेको हो।
हजुर
र लाग्नुको कारण चाहिँ हामी पहिल्यैदेखि कृषकको छोराछोरी, म पनि अब के अरे कृषकमै आत्मनिर्भर भएर बाँचेको मान्छे होइन। केही समय जागिरको सिलसिलामा रहेँ र पनि अहिले पछिल्लो कालमा पनि कृषि व्यवसायमै अब के अरे जीवन निर्वाह गरिरहेको छु।
हजुर
मेरो चाहिँ फर्महरू छ होइन, सुँगुर फर्महरू छ, कृषि व्यवसाय, कृषि सामान्य के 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 यसो गरिरहेको छु होइन।
हो हो हो।
त्यसो भएकोले गर्दाखेरि यो बेसार चाहिँ विष्णु पादुकाको चाहिँ नि एक नम्बरमा बेसार चाहिँ पोकेट क्षेत्र के अरे बेसारको चाहिँ राजधानी नै हो विष्णु पादुका।
हजुर हो हो
यो चाहिँ जिल्लाले पनि प्रमाणित भइसकेको हो र प्रदेशमा पनि यो चाहिँ नि अहिले चाहिँ सङ्घीय आइसकेकोले गर्दा यो प्रदेशमा चाहिँ नि अब कुरा पुगिरहेको छैन होइन। तर प्रदेशमा पनि प्रदेश भरिकै उत्पादन चाहिँ यो विष्णु पादुकामा हुन्छ।
हजुर।
बेसार चाहिँ उत्पादन मात्रै होइन, यो बेसार चाहिँ एक नम्बरको क्वालिटीयुक्त स्तरयुक्त यो विष्णु पादुकाको चाहिँ बेसार हो। त्यसो भएकोले गर्दा
पहिला पनि अर्ग्यानिक मान्थ्यो विष्णु पादुकाको बेसार भनेर।
हजुर हजुर
अझै यही ठाउँमा चाहिँ बेसार उद्योग स्थापना हुँदाखेरि त त्यो पनि एउटा कुनै मिसावट नभइकनको होइन।
हजुर हजुर हजुर
यसले गर्दा यो क्षेत्रका किसानहरू पनि अत्यन्तै उत्साहित हुनुहुन्छ।
अत्यन्तै खुसी हुनुहुन्छ होइन, एकदमै लाभग्राही पनि हुनुहुन्छ होइन।
हजुर
अब एउटै कृषकले मात्रै अब अस्ति 3,50,000 60,000 थाप्नु भएको छ होइन।
है।
एकजना बहिनीको त के अरे उहाँ त्यो बेसार सुठो बेचेर चाहिँ नि स्टाफ नर्स पढाउँदै हुनुहुन्छ भने त्यो के अरे समाचारमा पनि आएको थियो होइन, उहाँको चाहिँ नि भ्यूहरू पनि आएको थियो।
हजुर हजुर
त्यो नानीले चाहिँ नि नानीलाई चाहिँ नि स्टाफ नर्समा के अरे पढाउनका निम्ति उहाँको सुठो बेचेर उहाँको चाहिँ नि केही महिनाको चाहिँ नि फीहरू तिर्नुपर्ने भनेर चाहिँ नि उहाँले चाहिँ नि हामीलाई सुठो दिनुभएको थियो होइन।
ओहो।
त्यस्तो छ। अहिले हामीलाई चाहिँ लागेको अब कृषकहरू चाहिँ अलिकति भाउ नपाउँदाखेरि के अरे बजारमा चाहिँ नि भाउ तलमाथि भएकोले गर्दाखेरि कृषकहरू चाहिँ केही कृषकहरू चाहिँ हतोत्साहित हुनुभएको थियो होइन। धेरै धेरै लाउने कृषकहरूले केही कम लाउने गर्ने गरेको छ अहिले चाहिँ।
ए हजुर।
त्यो चाहिँ अब बजार पहिलाको भन्दा हजुर धाउनु पर्ने बजार के अरे तपाईँको चाहिँ नि अब बजार भाउ नहुने होइन।
पहिला अब यहाँबाट मङ्गलबारे धाउनु पर्ने होइन, बजार भाउ नहुने। हजुर
त्यस्तो कारणले गर्दाखेरि चाहिँ नि केही कृषकहरू चाहिँ त्यसलाई चाहिँ केही कम
हजुर। ए
गर्नुभएको छ। तर यो बेसार फ्याक्ट्री धरान उपमहानगरपालिकाले खोलेर यो कृषकहरूको हितमा भएकोले गर्दाखेरि अहिले कृषकहरू उत्साहित हुन्छ।
हजुर
आघौँ चाहिँ म पनि अब फलाउँछु भनेर भन्दै हुनुहुन्छ होइन।
फलाउँछु। हजुर
अब के अरे 10 क्विन्टल फलाउनेलाई चाहिँ म 15 क्विन्टल बनाउँछु भनेर भन्दै हुनुहुन्छ होइन।
हजुर।
अलिअलि मात्रै म रोपेको छु, आघौँ चाहिँ म रोप्छु, अझ म रोप्छु, तर यो चाहिँ निरन्तर यो फ्याक्ट्री चलिरहनुपर्छ होइन। कृषकहरूलाई चाहिँ हाम्रो हितमा चाहिँ नि अब खरिद गरिदिनुपर्छ। हामी पनि कृषकहरूलाई चाहिँ नि मार्नु हुँदैन, मर्नु हुँदैन। हाम्रो चाहिँ नि के अरे परिश्रम गएको छ, मल गएको छ होइन, त्यत्तिकै चाहिँ मिहिनेत लागेको छ। त्यो बेचेर चाहिँ नि कमसेकम हाम्रो चाहिँ नि परिवार चाहिँ नि पाल्ने जीविकोपार्जन भयो भने त हामी उत्पादन बढाउँछौँ भनेर चाहिँ नि एकदमै खुसी हुनुहुन्छ। र यो फ्याक्ट्री चाहिँ मलाई लाग्छ यो फ्याक्ट्री चाहिँ बन्द गर्नु हुँदैन, निरन्तर रूपमा चाहिँ त्यसरी नै के अरे चलिराख्यो भने चाहिँ नि अहिले जसरी चलिरहेछ त्यसरी नै चलिराख्यो भने चाहिँ यहाँ बेसार खेती गर्ने कृषकहरूको राम्रो भविष्य छ भन्ने लागेको छ र राम्रो भविष्य छ, डिमान्ड पनि राम्रो छ।
डिमान्ड पनि राम्रो छ होइन।
र अब यहाँको बेसार चाहिँ नि देश विदेशमा चाहिँ नि प्रचार भएको छ। देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि कोसेलीको रूपमा लगेर यहाँ विष्णु पादुकामा उत्पादन भएको शुद्ध बेसार चाहिँ नि प्रयोग गरिदिनु भएको छ होइन। त्यसो हुँदाखेरि हामी यो विष्णु पादुका धरान 20 का वासीहरू पनि हामी खुसी हुनुपर्छ। म त खुसी छँदैछु होइन। यहाँको उत्पादन चाहिँ नि देश विदेशमा पनि पुग्यो नि त होइन।
अमेरिका पुग्यो, युके हङकङ पुग्यो,
अमेरिका पुग्यो, युके पुग्यो होइन, हङकङ पुग्यो, एउटा के टावर
हजुर
त्यो ठ्याक्कै नाम बिर्सिगएँ, त्यो टावरसम्म पुग्यो के, विदेशी टावर, आइफल टावरसम्म चाहिँ फ्रान्सको आइफल टावरसम्म त्यो माया धरानी पुग्यो कि।
हजुर, आइफल टावर, फ्रान्समा, अहो,
त्यो नै खुसीको कुरा हो कि। मलाई चाहिँ अहिले त्यो पैसा आउनु नआउनुकोमा भन्दा पनि यहाँको उत्पादन चाहिँ त्यो ठाउँसम्म पुग्यो कि।
अहो, त्यो हाम्रो ओम दाईको पसिना थियो, ओम दाईको मेहनत थियो, त्यहाँ पुग्दा कस्तो गर्व लाग्यो है?
कुन माध्यमले पुग्यो त भन्दाखेरि हजुर हजुर हजुर, एकदमै। म त के अरे रुनु मन लाग्छ नि खुसीले,
है,
रुनु मन लाग्छ। मैले चाहिँ नि मेयर साम्पाङसँग चाहिँ नि यस्तो कुराहरू हुँदाखेरि म भावुक हुन्छु होइन।
अह,
उहाँले कमसेकम अब के अरे धरान उपमहानगरपालिकामा चाहिँ नि अब हर्क साम्पाङ मेयर साहब आइसक्नु भएपछि कमसेकम त केही न केही गरौँ न भन्ने उद्देश्यका साथ, केही न केही गरौँ न भन्ने सोचका साथ आउनुभयो होइन। त्यसले गर्दाखेरि केही सासाना लघु उद्योगहरू खोलौँ न भन्ने खालको उहाँको योजना परिकल्पनाहरू भएको कारणले नै अब अहिले यहाँसम्म चाहिँ नि होइन
हो, हजुर, भनेपछि हजुर हजुर हजुर
आएको छ होइन। त्यसले गर्दाखेरि के अरे एकदमै अब राम्रो भइरहेको छ।
है। कस्तो यसो विचार गर्दा तपाईँलाई लाग्थ्यो यहाँ यसरी मेयर हर्क साम्पाङ आएपछि हिजो भन्नुहुन्थ्यो बेसार उद्योग खोल्नुपर्छ यहाँ भनेर भन्दाखेरि यहाँ बेसार उद्योग सञ्चालन हुन्छ भन्ने लाग्थ्यो तपाईँलाई?
मलाई चाहिँ बेसार उद्योग चाहिँ के अरे सञ्चालन हुन्छ भनेर लाग्थ्यो होइन।
हजुर
तर त्यो पेरिसको त्यो उसमै चाहिँ नि त्यो टावरमै पुग्छ जस्तो चाहिँ लाग्दैन थियो।
है, यहाँ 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 उत्पादन भएको चिज
हजुर, यो यहाँको उत्पादन चाहिँ त्यो चाहिँ नि पेरिसको टावरमा पुग्छ जस्तो लाग्दैन थियो होइन, अमेरिका पुग्छ जस्तो लाग्दैन थियो, तपाईँको चाहिँ नि के अरे हङकङ पुग्छ जस्तो लाग्दैन थियो होइन।
हङकङ पुग्छ जस्तो लाग्दैन थियो,
के अरे हाम्रो उता के भन्नु पोर्चुगल के अरे पोर्चुगल पुग्छ जस्तो लाग्दैन थियो होइन।
पोर्चुगल, हजुर हजुर हजुर, माल्टा पुग्यो, ओहो
माल्टा पुग्यो, हरेक देशहरूमा चाहिँ नि पुगिरहेको छ होइन, पुगेको छ। मलाई चाहिँ त्यही खुसी लाग्छ।
हजुर। एक प्रकारले नि ओम सर, अब यो ठाउँमा एउटा धरान उपमहानगरपालिकामा जुन तरिकाले मेयर आउनुभयो हर्क साम्पाङ स्वतन्त्रबाट निर्वाचित भएर, उहाँका भिजनहरू धरानमा थुप्रै छरिएका छन्। सुम्निमा पारङको प्रतिमा निर्माणदेखि लिएर एउटा स्थानीय स्तरमा चाहिँ स्थानीय उत्पादनसँग जोडिनुपर्छ भन्ने खालको कुरा अगाडि सार्नुभयो। पहिलो सफल भयो बेसार उद्योगबाट।
हजुर,
माया धराने साबुन पनि तपाईँकै वडामा, तपाईँकै कोठेबारीमा उत्पादन हुँदैछ।
हुँदैछ।
खासमा कस्तो खालको मेयर आउनुभएछ है?
उहाँ चाहिँ अब खोइ अब खासमा कस्तो मेयर भन्दा पनि अब उहाँ चाहिँ के अरे भिजन भएको भनेर भन्छु है म चाहिँ।
भिजन भएको मेयर।
भिजन भएको मेयर भन्छु।
हजुर
तर अब भिजन पनि विभिन्न किसिमको भिजनहरू हुन्छ नि त होइन। अरू मेयरहरू पनि नआएका होइनन्, भिजन भएकै मेयरहरू आएका हुन् होइन।
हजुर,
अब उहाँहरूले कस्तो खालको भिजन लिएर आउनु भएको थियो त्यही अनुसारले काम गर्नुभयो होइन। अब उहाँ के अरे अहिले मेयर हर्क साम्पाङ चाहिँ नि अब कृषिसँग जोडिनुपर्छ, के अरे उत्पादनसँग जोडिनुपर्छ, उद्योगसँग चाहिँ नि जनताहरूलाई चाहिँ नि जोडाउनुपर्छ होइन, कनेक्सन गर्नुपर्छ भन्ने भिजन होइन।
उत्पादनसँग जोडिनुपर्छ। हजुर
अनि त्यसपछि अब श्रमसँग जोडिनुपर्छ भन्ने भिजन होइन। त्यही भिजनको कारण अब अहिले लगातार रूपमा चाहिँ नि 3 वर्षसम्म चाहिँ उहाँको चाहिँ नि के अरे श्रम अभियान चलिरहेको छ। त्यो त बिना भिजन त भएन, खेलाची होइन होइन।
है, खेलाची होइन। हिजो 6 महिनामा सकिन्छ हुँदैन है भन्थे होइन?
हजुर, के अरे त्यस्तो हो होइन। अब श्रमदान चाहिँ नि पहिला पहिला के अरे नगरेको होइन, श्रमदान पहिला पनि हुन्थ्यो होइन, के अरे दलका साथीहरूले नलिएका पनि होइनन्। कुनै अब जस्तै एमालेका के अरे नेपाल कम्युनिस्ट पार्टीहरूले चाहिँ नि आफ्नो गाउँ आफै बनाउने कति राम्रो नाराका साथ त्यतिखेरको समय त्यतिखेरको परिवेशमा त्यो ठिकै थियो होइन।
आफ्नो गाउँ आफू बनाऊ। हो हो
गाउँ गाउँमा चाहिँ नि आफ्नो गाउँ आफै बनाऊ भनेर चाहिँ नि लागिरहेको थियो होइन, लागियो। गाउँ पनि केही सुधारहरू नभएका होइनन्, भएकै थियो। तर पछिल्लो समयमा चाहिँ त्यो जुन भिजन हो, जसको भिजन हो, त्यसलाई चाहिँ नि अब निरन्तर रूपमा दिन सकेनन्। अहिले त म त साँचो भन्दाखेरि चाहिँ खाँटी कम्युनिस्ट चाहिँ के अरे हाम्रो मेयर हर्क साम्पाङ जस्तो लाग्छ कि।
है होइन,
त्यस्तो सर्वहारा दुखी दिन दुखीहरूको चाहिँ नि के अरे सेवा गर्ने, माया गर्ने होइन, त्यस्तो लाग्छ। उहाँ अब ठुलो पनि के अरे पल्टिनुहुन्न होइन, जोसँग पनि चाहिँ नि अब सौहार्दपूर्ण तरिकाले चाहिँ नि उहाँले चाहिँ नि व्यवहारहरू गर्नुहुन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन होइन, त्यस्तो खालको छ।
हुँदैन।
अनि त्यसले गर्दाखेरि उहाँले निरन्तर रूपमा चाहिँ नि अब 3 वर्षसम्म अब यो श्रम अभियान के अरे चलाइराख्नु भएको छ। त्यो उहाँको भिजन हो होइन भन्छु।
हजुर,
अब त्यही भिजनले गर्दाखेरि अहिले विष्णु पादुकामा चाहिँ अब माया धराने बेसार के अरे उद्योग स्थापना भएर चाहिँ नि यसलाई ओपनिङ भएर चाहिँ नि अब देश विदेशमा संसारभरि पुगिराखेको छ।
संसारभरि पुगिरहेछ।
अब त्यसै गरी अब साबुन उद्योगलाई चाहिँ नि अब सञ्चालनको रूपमा चाहिँ नि पूर्ण तयारी हुँदैछ होइन, ओपनिङ भइसक्यो, परीक्षण भइसक्यो, त्यसको लागि त्यो चाहिँ चलाउनका लागि चाहिँ नि अब टिम तयारी हुँदैछ होइन, बनाउँदै हुनुहुन्छ। र हामी पनि अब उहाँले चाहिँ नि दिनरात खट्नुहुन्छ, हामी देख्छौँ होइन, श्रममा खट्नुहुन्छ र हामी पनि उहाँकै के अरे त्यो श्रममा खटिरहेको देखेरै हामीले पनि यो बेसारमा चाहिँ नि अहिले दिन रात नभनिकन खटिरहेको अवस्था हो।
खटिरहनु भयो
हामी के अरे कहिले राति 12-1 बजेसम्म खट्छौँ होइन, कहिले मेसिन बिग्रिन्छ, कहिले के हुन्छ होइन, खटिरहेछौँ।
सम्म पनि। हजुर
टिम त्यस्तै छ होइन, अभियानसँग जोडिएका साथीहरू हुनुहुन्छ, व्यापारमा जोडिएका साथीहरू हुनुहुन्छ होइन, कोही चाहिँ अब त्यस्तै कलाकार साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सबै साथीहरू जोडिनु भएको छ।
हजुर
त्यसो भएकोले गर्दाखेरि यो माया धराने बेसार चाहिँ यो उचाइसम्म अहिले पुग्नका निम्ति सबै महानुभावहरू जोडिएर नै यहाँसम्म पुगेको अवस्था रहेको छ।
हजुर हजुर। अब उम्दा एउटा कस्तो भने हिजो धरान कस्तो थियो भन्दा अब अहिले देशको कुरा गर्ने हो भने राम्रा राम्रा उद्योगहरू बाँसबारी जुत्ता होइन बन्द हुँदैछ, गोर्खाली टायर बन्द भइसक्यो होइन, बाँसबारी जुत्ता नि बन्द भइसक्यो।
हो हो
अनि थुप्रै थुप्रै उद्योगहरू बन्द भइरहेको बेलामा धेरैले आलोचना गरे, चराको गुण जत्रो बेसार उद्योग सञ्चालनमा आयो, तर यो आएको बेसार उद्योगले चाहिँ संसारभरि तहल्का मचायो होइन।
हो हजुर हो
हजुर, कस्तो चाहिँ यो बेसार उद्योगले एउटा कस्तो खालको म्यासेज दियो क्या दाइ होइन, के लाग्छ तपाईँलाई?
हजुर हजुर यो त अत्यन्तै राम्रो म्यासेज आएको छ होइन।
हजुर,
के अरे जुनसुकै कुरा चाहिँ चिज चाहिँ के अरे राम्रो हुनका लागि सानो ठुलो के अरे नहुँदो रहेछ होइन। चिज सानै भए पनि
चराको गुणै किन नहोस् होइन,
चराको गुड जस्तै नै हो त्यो चाहिँ नि अहिलेको बेसार फ्याक्ट्री।
सानो हो।
कोही चाहिँ नि अब ठुल्ठुलो उद्योग चलाउने के अरे महानुभावहरू आउनुभयो, अवलोकन गर्न आउनुभयो भने त केही छैन नि त, केही छैन नि त होइन, चराको गुड जस्तै हो।
छैन छैन।
तर त्यो भनिरहँदाखेरि त्यहाँको चाहिँ नि यो बेसारको चाहिँ नि विशेषता, यहाँको चाहिँ नि यो बेसारमा हुनुपर्ने गुणहरू होइन, यसको शुद्धताका कुराहरू धेरै कुराहरू छन्।
हजुर, यसको शुद्धताका कुरा। हजुर
त्यसो भएकोले गर्दाखेरि अनि यो बेसारलाई चाहिँ नि के अरे प्रचार प्रसारमा हाइलाइटमा आएको हो। र जस्तै अहिले मिडिया तपाईँहरू जस्तै मिडियाका साथीहरूले पनि हामीलाई चाहिँ नि विज्ञापन खर्च चाहिँ जोगाइदिनु भएको छ होइन।
है, हजुर।
अब यो मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिनुपर्छ। तपाईँहरू मिडियाहरू नभइदिनु भएको भए यो के अरे प्रचार प्रसार हुँदैन थियो होइन।
हजुर।
जस्तै अभियानमा जोड्नुहुने जस्तै मिना सिंह दिदीहरू जस्ता होइन चाहिँ नि नजोडिनु भएको भए पनि त्यस्तो हुँदैन थियो।
हजुर।
अब के अरे अरू कलाकार साथीहरू, कलाकार टिमहरूले नै चाहिँ नि हाम्रो विज्ञापनहरू गरिराख्नु भएको छ होइन। अस्ति अब भीषण मुकारुङ सर पनि आउनुभयो होइन, उहाँहरू जस्तो।
हो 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 हो।
अनि डान्सर चाहिँ नि हाम्रो के अरे के राई, म ठ्याक्कै नाम बिर्सेँ, एलिना ए होइन एलिसा राईहरू जस्तो होइन।
राई।
अनि अब के अरे हाम्रो राजेश होइन त्यस्तै।
राजेश पायल राई समेतले पनि। हजुर हजुर।
अनि त्यसपछि अहिले यो के अरे अशोक मुकारुङ सरले पनि एउटा माया धरानीको छुट्टै अहिले के अरे दोहोरी गीत निकाल्नु भएको छ, यो युट्युबमा आइरहेको छैन होला
ओ है, माया धराने। ओहो।
होइन, माया धरानी भन्ने होइन।
हजुर
अनि त्यस्तो त्यस्तो यस्तो कला थुप्रै के अरे ऊहरू चाहिँ नि जोडिनु भएको छ कि। त्यसो भएकोले गर्दाखेरि मलाई चाहिँ अत्यन्तै खुसी लाग्छ। यो यसमा म माया धरानी सञ्चालक समितिमा बसेर मैले कमाउँछु भन्ने मेरो एक रति ऊ छैन है।
हजुर
त्यसो भएकोले गर्दाखेरि मैले सक्ने सहयोग, मैले सक्ने खट्न सक्ने, मेरो मैले गर्न सक्ने भूमिकाहरू के अरे यसरी नै रहन्छ, पछिसम्म रहनेछ। मैले चाहिँ नि खट्न सकुन्जेल चाहिँ नि म यो माया धरानी बेसारमा खट्ने नै छु होइन। र अब यहाँको कृषकहरूलाई पनि केही अब उत्पादनमा चाहिँ उत्पादन बढाउनका निम्ति त्यस्तो योजनाहरू बनाउनुपर्छ।
हजुर
हामी टिमले त्यो योजनाहरू बनाउँछौँ। त्यो योजनाहरू चाहिँ नि होइन नगरपालिका, प्रदेश, केन्द्र सरकारलाई पनि घसघचाउँछौँ होइन।
हजुर।
त्यस्तो योजनाहरू पनि छ। अब कृषकहरूलाई विशेष चाहिँ मल खादको आवश्यकता पर्छ। त्यो मल खादहरू चाहिँ नि अब राज्यले कृषकहरूलाई उपलब्ध गराउनुपर्छ होइन। कृषकको नाममा बजेट छुटिन्छ, तर अब सम्बन्धित कृषकहरूसम्म आइपुग्दैन होइन। त्यसमा पनि अब बिचबिचमा त्यो त्यस्तै हुन्छ होइन। बहुलवाला के अरे बाहुलवाला बोलक अब त्यस्तै खालको पहुँचको कुराहरूमा चाहिँ नि अब चलिरहेको छ। त्यसले गर्दाखेरि त्यस्तो मल खादको कुराहरू, अनि त्यसपछि के अरे बिउ बिजनको कुराहरू होइन, हाम्रो कृषकहरूलाई चाहिँ नि तालिमको कुराहरू, कसरी चाहिँ नि बेसारलाई चाहिँ नि योभन्दा पनि अझ राम्रो गुणस्तर उत्पादन गर्न सकिन्छ होइन, त्यो विषयमा चाहिँ नि गोष्ठीहरू, सेमिनारहरू गर्ने हाम्रो योजनाहरू रहेको छ।
हजुर। दाइ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, धन्यवाद।